ललिता निवास काण्डमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध आयो मुटु हल्लिने निर्णय। ललिता निवास प्रकरणमा पक्राउ परेकालाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। ललिता निवास प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गम्भीर एक्सन। आरोपी पक्राउ गर्नु अघि प्रधानमन्त्री र आइजिपीको त्यो छलफल के के थियो त यसबारे सम्पूर्ण जानकारी। माओवादी लडाकु शिविरको भ्रष्टाचार छानबिन गर्न नेपाली काङ्ग्रेस सांसद राणाको माग। यस्तो छ नालीबेली। र ललिता निवास प्रकरणमा विष्णु पौडेलका छोरा र सर्वोच्च अदालतका न्यायाधीश माथि माथि अनुसन्धान भइरहेको सीआईबीको खुलासा। ललिता निवास प्रकरणमा 406 जना विरुद्ध पक्राउ अनुमति हदम्याद लागू नहुने सांसद बहिष्कार गरेको जनमत पार्टीले सरकारको समर्थन फिर्ता लिने दियो चेतावनी। रवि लामिछानेको नागरिकतालाई सर्वोच्च अदालतले दियो वैधता। युवराज सफलको रिट भयो खारेज। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, बालुवाटार काण्डमा यति बेला पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पनि पक्राउ पर्नुपर्ने सामाजिक सञ्जालमा अत्यन्तै माग उठेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने ललिता निवास प्रकरणमा विष्णु पौडेलका छोरा र सर्वोच्चका न्यायाधीशमाथि पनि अनुसन्धान भइरहेको सीआईबीले दावी गरेको छ। दर्शकबिन, सरकारी कागजात र प्रमाणहरू केरमेर तथा कृत्य गरी बालुवाटार स्थित ललिता निवासको जग्गा 113 रोपनी जग्गा व्यक्तिको नाउँमा बनाउने प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सर्वोच्च अदालतका न्यायाधीश सहित राजनीतिक दलका नेता र नेताका आफन्तहरूमाथि पनि अनुसन्धान भइरहेको बताएको छ। बालुवाटार प्रकरणमा भइरहेको अनुसन्धानबारे बुधबार पत्रकार सम्मेलन गरी जानकारी साझा गरेको सीआईबीले सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीन पौडेलमाथि पनि अनुसन्धान भइरहेको दावी गरेको छ। यसअघि जिल्ला सरकारी वकिल कार्यालयले फिर्ता पठाएको फाइल पुनः खोलेर ललिता निवासको जग्गा हिनामिना भएको कृत्यबारे अनुसन्धान अगाडि बढाइएको सीआईबीले मंगलबार 7 जनालाई पक्राउ गरेको थियो। सीआईबीले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहितलाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये 3 जनालाई भने यसअघि नै सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रूपमा जारी गरेको अन्तिम आदेश अनुसार रिहा गरेको छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दामा सर्वोच्चका न्यायाधीश रेग्मी र नेकपा एमाले नेता विष्णु पौडेलका छोरा नवीनले जग्गा फिर्ता गर्ने सहमति जनाएको भन्दै दुवैलाई मुक्ति दिएको थियो। दर्शक महानुभावहरू, तर ती अपराधीहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया कमेन्ट बक्समा गई कमेन्ट लेख्न नभुल्नुहोला। दर्शकबिन, यता भने बालुवाटारको सरकारी जग्गा अपचलन काण्डमा 175 जनाले मुद्दा चलाउँदा उस्तै निर्णय प्रक्रियामा सामेल पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई जोगाएको भन्दै सर्वोच्च अदालतमा परेको रिट निर्णय सुनाउने चरणमा पुगेको थियो। इजलासले निर्णय सुनाउने मिति पनि तोकेको थियो, तर अब भने फेरि सुरुदेखि नै बहस हुने क्रममा पुगेको कानुन व्यवसायीहरूले बताएका छन्। दर्शक महानुभावहरू, ललिता निवास प्रकरणमा दुईजना पूर्व प्रधानमन्त्री माथि मुद्दा चलाउन माग गर्दै परेको रिट निर्णय सुनाउने मिति तय भए पनि प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएसँगै रोकिएको हुन्छ। अब त्यसमा के हुन्छ भनेर सबैले चासोको साथ हेरेका छन्। 2076 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटारको 136 रोपनी जग्गा व्यक्तिको नाममा लगेर किनबेच गर्ने सरकारी कर्मचारी बिचौलिया व्यापारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले पूर्व मन्त्रीहरू विजय कुमार गक्षेदार, डम्बरबहादुर श्रेष्ठ, चन्द्रदेव जोशी तथा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत, सचिव दिनेश हरि अधिकारी लगायत माथि मुद्दा लगाएको थियो। समान निर्णयमा सहभागी सहभागी पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईलाई भने क्षेत्राधिकारभित्र नपर्ने भन्दै उन्मुक्ति समेत दिएको थियो। अख्तियारको यो निर्णय खारेज गरेर मुद्दा चलाउने आदेश माग्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 2076 माघमा रिट समेत हालेका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दुई पूर्व प्रधानमन्त्रीलाई र नेकपा एमालेका प्रभावशाली नेता विष्णु पौडेलको बारेमा पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने माओवादी लडाकु शिविरको भ्रष्टाचार छानबिन गर्न काङ्ग्रेसका सांसदहरूले माग गरेका छन्। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणाले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारको पनि तत्काल छानबिन गर्न सरकारसँग माग गरेका छन्। सांसद राणाले माओवादी लडाकु शिविरमा पनि भ्रष्टाचार सम्बन्धी समस्याहरू रहेकाले त्यसको पनि छानबिन प्रक्रियालाई तत्काल अगाडि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग माग गरेका हुन्। प्रधानमन्त्री दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठका आफ्नै मान्छेहरू पनि भ्रष्टाचारमा संलग्न भएको कुरा बाहिर आएको जिकिर गर्दै उनले त्यसलाई पनि छायामा पर्न दिन नहुने बताएका छन्। सांसद राणाले ललिता निवास प्रकरणको छानबिनको कामलाई सरकारले पुनः अगाडि बढाएकोमा स्वागत गर्दै त्यस्ता खालका अरू नयाँ भ्रष्टाचारहरूलाई पनि सरकारले यसरी नै अगाडि बढाउनु पर्ने बताएका छन्। उनले भने त्यो लडाकुको विषयमा पनि समस्याहरू अहिले देखिएको छ, त्यो फाइल पनि खोल्न म प्रधानमन्त्री र गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु। ललिता निवासको फाइल खोलिएको छ, त्यो ठिकै छ, कारबाही हुनुपर्दछ। उनले भने प्रधानमन्त्री र गृहमन्त्रीका आफ्नै पार्टीका मान्छेहरूको नाम आएको छ, त्यस्ता मुद्दाहरू पनि छायामा नपरोस् भन्ने मेरो आग्रह छ। यो हामी सबै नेपालीको माग भएको बताइएको छ। 12 बुँदे विस्तृत शान्ति सम्झौता पश्चात तत्कालीन माओवादी पार्टी र सरकारबीच सेना समायोजनका विषयमा सहमति भई प्रक्रिया अगाडि बढेको थियो। शान्तिपूर्ण राजनीतिमा आइसकेपछि सरकारमा रहेको माओवादीले त्यो समय विभिन्न शीर्षकमा क्यान्टोनमेन्टमा रहेका फर्जी लडाकुका नाममा रकम लिएको आरोप लाग्दै आएको छ। के प्रधानमन्त्री प्रचण्डले पनि दर्शक महानुभावहरू घोटला अर्थात् भ्रष्टाचार गरेका होलान्? त्यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता ललिता निवास जग्गा हिनामिना प्रकरणमा 406 जना प्रतिवादी विरुद्ध पक्राउ अनुमति लिएको प्रहरीले जानकारी दिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार पत्रकार सम्मेलन गर्दै सो जानकारी दिएको छ। सीआईबीले मंगलबार ललिता निवास क्याम्पको सरकारी जग्गा हिनामिना प्रकरणमा संलग्न रही फरार रहेको अभियोगमा 7 जनालाई पक्राउ गरेको थियो भने जसमध्ये अदालतबाट यसअघि नै स्टे अर्डर लिएका सुरेन्द्र मान कपाली, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधार देउजा र उपेन्द्र मणि केसीलाई प्रहरीले कागज गराएर रिहाई गरेको थियो। त्यस्तै भाटभटेनीका सञ्चालक लगायतका थुप्रै पक्राउ परेका छन्। ब्युरोका अनुसार जग्गा फिर्ता गर्ने 209 जना, पशुपति टिकान्सा गुठीको नाममा जग्गा दर्ता गरेका 110 जना, छुट जग्गा दर्ता गर्ने 13 जना, निवास परिसर विस्तार सट्टापट्टा तथा शोध भर्ना गर्ने 74 जना रहेका छन्। जग्गा प्राप्ति ऐन 2018 बमोजिम तत्कालीन श्री 5 को सरकारले मुआवजा दिए अधिग्रहण गरी नेपाल सरकार समरगञ्ज कम्पनीको नाममा दर्ता कायम रहेको काठमाडौँ महानगरपालिकाका 4 बालुवाटार स्थित सरकारी जग्गा व्यक्तिको नाम दर्ता कायम गरी हिनामिना गरेको सरकारी छाप दस्तावेज कृत्य मुद्दाको अनुसन्धानको क्रममा वरदाता पश्चात फरार रहेका उनीहरूले प्रहरीले पक्राउ गरेको जानकारी दिएको छ। दर्शकबिन, ललिता निवास प्रकरणमा 406 जना विरुद्ध पक्राउ अनुमति लिएको प्रहरीले जनाएको छ। हदम्याद लागू नहुने भई। दर्शकबिन, यति बेला बालुवाटार काण्डले नेपालको राजनीतिमा निकै ठुलो हलचल मचाइदिएको छ। राजनीतिक वृन्दमा नेताहरू पक्राउ पर्ने खबरले तरङ्ग पैदा भएको छ। बहुचर्चित ललिता निवास जग्गा प्रकरणमा झन्डै 1.5 वर्ष लामो अनुसन्धानपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भिआइपी नेता तथा कर्मचारीहरूमाथि एक्सन सुरु गरेपछि राजनीतिक वृत्तमा खैलाबिला मचिएको छ। राजनीतिक दबावका कारण पटक पटकको प्रयास असफल भएपछि नयाँ सिराबाट अनुसन्धान सुरु गरेको सीआईबीले चालेको कदमले अहिले चौतर्फी प्रशंसा भइरहेको छ। यसैबीच मुलुकी अपराध संहिता 2074 अनुसार लिखित कृत्य सम्बन्धी कसुरमा हदम्याद गुज्रिएको मुद्दा अगाडि बढ्न नसक्ने चर्चा भएपछि कतै आरोपीहरूले पुनः छुटकारा पाउने हुन् कि भन्ने आशंका समेत जमिरहेका बेला सीआईबीले यसलाई नयाँ ढङ्गले अगाडि बढाउने योजना बनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरोले व्यवसायी मिनबहादुर गुरुङ र निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार विक्रम शाह सहित चारजनालाई पक्राउ गरेपछि बालुवाटारको ललिता निवास प्रकरण पुनः सतहमा आएको छ। 2058 सालमै अख्तियारमा मुद्दा दर्ता भएको यस प्रकरणमा पूर्व प्रधानमन्त्रीदेखि अन्य हाई प्रोफाइलको समेत संलग्नता खुल्दै गएपछि अनुसन्धान प्रक्रिया अगाडि बढ्न सकेको थिएन। तर केही समयदेखि बन्द भएको ललिता निवास सम्बन्धी फाइल मङ्गलबार एकाएक सीआईबीले पल्टाएको छ। त्यो पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा राजनीतिक दबावका कारण पटक पटकको प्रयास असफल भएपछि नयाँ सिराबाट अनुसन्धान थालेको सीआईबीले ललिता निवासमा रहेको 143 रोपनी जग्गा 2047 पछि राणालाई फिर्ता गरेको भन्दै चरणबद्ध रूपमा नक्कली मोही र।